उहाँहरूको बीचमा चुनावी तालमेलको सम्भावना देख्नुहुन्छ या मेरो गोरुको 12 टक्का उहाँहरू आफ्नो आफ्नो ढङ्गबाट अगाडि बढ्नुहुन्छ?
अब उहाँहरूलाई पनि यो कुरा रियलाइज पक्कै पनि भइसकेको हुनुपर्छ होइन। एक्लै एक्लै लड्दाखेरि कमजोर भइन्छ भन्ने कुरो उहाँहरूलाई यो थाहा नभएको चाहिँ होइन। अब हदै ल्याए कुलमानको पार्टीले 20 सिट ल्याउला, अब हर्कको पार्टीले 50 सिट ल्याउला, उनीहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही ल्याउला। त्यसो हुँदाखेरि त्यो सरकार बन्ने एउटा परिस्थिति त बनेन नि त होइन। त्यसमा त यो समस्या कहाँनिर हुने हो भने निर्वाचन पछाडि पनि एउटा सरकार बन्नको लागि 7वटा दल मिल्नुपर्ने अवस्था आयो भने त अत्यन्तै अब गाह्रो कुरा हुन्छ। त्यसले त हङ पार्लियामेन्ट हुन्छ, एकदम डरलाग्दो परिवेश हुन्छ त्यसले चाहिँ। त्यसो हुँदाखेरि अब यो कुराहरू यस्तो परिणामहरूलाई चाहिँ अब सोचमा राखेर उहाँहरूले कुनै न कुनै रूपमा एउटा अलायन्स गरेर अथवा एकता गरेर शक्तिको बाँडफाँड, त्यसमा चाहिँ पावर सेयरिङको कुराहरू छँदैछ। कसैले प्रधानमन्त्री बन्ने, गृहमन्त्रीको कुरा, पार्टी अध्यक्ष बन्ने कुराहरू छन्।
भने उहाँहरूको बीचमा एकता नहुनुको पछाडि कुनै सैद्धान्तिक मतभिन्नता होइन कि उहाँहरूमा चाहिँ पद लोलुपता या पदको चाहिँ म्यानेजमेन्ट नभएको कारणले होइन त?
अब यो चाहिँ पद लोलुपता नै हो भन्ने लाग्छ मलाई। अब जसरी हिजो अब राष्ट्र एउटा कलेक्टिभ एउटा फर्ममा जानु पर्थ्यो, भिजन र आइडियोलोजीले काम गर्नु पर्थ्यो, तर अहिले यसो हेर्दाखेरि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई नै देवोत्तकरण गर्यो, रवि नै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि भन्ने किसिमको चाहिँ एउटा भाष्य छ। अब कुलमानको पार्टीमा पनि कुलमान बाहेक अरू सबै ठाउँमा परेको त्यहाँनिर त्यही बाटोमा नै अब गएको देखियो। अब हर्कको पार्टीमा पनि अब हर्क नै हर्कवाद भनिसकेपछि हर्क नै अब पार्टी, अब पार्टी नै हर्क, कार्यकर्ता अरू कार्यकर्ता अरू नेतृत्वको त्यहाँनिर अस्तित्व अब अलिकति हजुर
तपाईँलाई लाग्छ त यो व्यक्ति केन्द्रित राजनीति कति लामो समय टिक्ला उहाँहरूको?
हो। अब यो त अत्यन्तै अब भयानक अवस्था हो, किनकि अब एउटा मात्रै मान्छे जसरी अब एमाले पनि त्यो अब चरित्र अहिलेसम्म त्यो छ होइन, ओलीबा नै अब एमाले, एमाले नै ओलीबा भन्ने किसिमको त्यो त्यता पनि छ होइन। अब अलिकति कलेक्टिभ एउटा नेतृत्वको कुराहरू र यो भयो भने चाहिँ लोकतन्त्र पार्टी।